सबलाई नमस्कार। नेकपा एमालेको बाँके जिल्लाको नौ अधिवेशन हामीले यही 4 गते उद्घाटनबाट सुरु गरी 7 गते हामीले समापन गरेका छौँ र बाँके जिल्लाकै 81वटा वडाबाट आएका प्रतिनिधिहरू र पार्टीका विभिन्न जनवर्गीय सङ्गठनबाट आएका प्रतिनिधिहरूको व्यापक छलफल र यो बाँके जिल्लालाई नेकपा एमाले कसरी सदा जनता जोडिने र सङ्गठन कसरी निर्माण गर्ने र कार्यकर्तालाई वैचारिक कसरी बनाउने भन्ने बारे व्यापक छलफल भयो। त्यो छलफलमा हामीले हिजो गरेका कामका लाई पनि समीक्षा गरियो। आगामी दिनमा के काम गर्ने भन्ने पनि हामीले योजना बनाइएको छ र त्यसका साथसाथै हामीले यो नौ अधिवेशनमा नयाँ कमिटी बनाउनु पर्ने भएकोले त्यो कमिटीको पनि हामीले निर्माण गरेका छौँ र हिजो हामीले मदन भण्डारीले भन्नुभएको जस्तै नेकपा एमालेका कार्यकर्ता जनताका बिचमा पनि श्रेष्ठता कायम गर्नको लागि आफूलाई अनुमोदन हुनुपर्छ र पार्टी नेता बन्नलाई पनि कार्यकर्ताहरूको बिचमा श्रेष्ठता कायम गर्नुपर्छ भन्ने जुन मदन भण्डारीको विचार छ, त्यो विचारलाई हामीले आत्मसात गर्दै सकभर र मलाई फेरि के छ भने चुनौतीलाई सामनातिर लागि भने त्यहाँ नयाँ चिजको विकास हुन्छ। त्यो विकास भनेको के हो भने हामी यो समाजमा रहेका तमाम खाले विभेदहरू छन्, त्यसलाई अन्त्य गर्दै नेपाली समाजमा जुन गरिबी छ हैन, बाँके जिल्लामा भन्सारको जस्तै बोर्डरको समस्याहरू छ, हिजो मध्यपश्चिमालाई सुदूरपश्चिमाको केन्द्रबिन्दु रहेको यो नेपालगञ्ज आज यो प्रदेशले गर्दा यो कमिटी जनतासित जोडिनेछ र जनताको भावना अनुसार हामीले हामीलाई त्यहाँ ढाल्ने हामी लाग्नेछौँ। म बाँके जिल्लाका तमाम यहाँ रहने आदरणीय जनसमुदायप्रति नेकपा एमालेको यो नौ महाधिवेशन सम्पन्न गर्नको लागि नैतिक, भौतिक, आर्थिक हैन, सुरक्षा सबै कुराको सहयोग गरिदिनु भयो। यहाँका सम्पूर्ण बाँकेवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।